नमस्ते तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ मण्डली पुजा, जुन हाम्रो बाबुबाजेहरूले परम्परादेखि नै गर्दै आउनुभएको, जुन मङ्सिर महिनामा र वैशाख महिनामा गरिने जुन यो मण्डली पूजा के हो भन्ने विषयमा म तपाईँहरूलाई मैले जानेको छोटो जुन यो भिडियो तपाईँहरू समक्ष म सेयर गर्न गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यस भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अब भने विषयवस्तुतर्फ लाग्दैछु। मण्डली भनेको के हो? जुन यो हामीले जुन यो प्राय गरेर गुरुङ र मगर समुदायले चाहिँ गरिने जुन यो मण्डली पूजा कुनै गाउँमा चाहिँ वर्षमा एकपल्ट गरिन्छ भने कुनै ठाउँमा चाहिँ वर्षमा दुईपल्ट गरिन्छ यो जुन मण्डली पूजा। र यो मण्डली पूजा भनेको एउटा मगर समुदायको चाहिँ वायु पूजा हो। जुन यो वायु पूजा भनेको सबैको हुन्छ। यो वायु भन्नाले चाहिँ प्रकृति पूजा, जुन हावा पूजा, हावा वायु भन्नाले हावा भनेर बुझिन्छ। जुन हामीले हावालाई पूजा गरिन्छ, किन हावालाई पूजा गरिन्छ त नि भन्ने कुरा पनि यहाँ रहेको छ। म तपाईँहरूलाई सरसर्ती भन्न गइरहेको छु। जाडो र गर्मी महिना फेरिने बेलामा चाहिँ जुन मान्छेहरूलाई प्राय रोग लाग्न सक्छ, जुन हैजा, झाडा पखाला जस्तै जुन रुगाखोकीहरू लाग्छ, त्यसै गरी यो किन लाग्छ त नि भन्ने कुरा पनि म तपाईँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। यो जुन यो वायु भन्नाले हामीले हावा बुझिन्छ। जुन वायुमा चाहिँ, जुन हावामा चाहिँ एकदमै हाम्रो आँखाले देख्न नसक्ने एकदम सूक्ष्म मसिनो कीटाणु अथवा जुन भाइरसहरू, त्यसलाई ब्याक्टेरिया पनि भनिन्छ, र जुन भाइरसहरू फैलिन सक्छ, जुन हामी हाम्रो आँखाले देख्न सक्दैन जुन चिजलाई, र हाम्रो आँखाबाट, कानबाट, नाकबाट, मुखबाट पनि जुन भाइरस प्रवेश हुन सक्छ र हाम्रो मुख, आँखा, नाक, कानबाट प्रवेश भइसकेपछि जुन हाम्रो पेटमा पुग्छ, हाम्रो नाकभित्र पुग्न सक्छ, हाम्रो दिमागमा पुग्न सक्छ र केही क्षणपछि हामीलाई बिमारी हुन सक्छ, झाडा पखाला लाग्न सक्छ हामीलाई र झाडा पखाला लाग्न सक्छ हामीलाई र रुगाखोकी लाग्न सक्छ। जुन यो मसिनो जुन भाइरसले गर्दा, जुन यो भाइरसलाई जुन निर्मूल गर्ने अथवा यसलाई चाहिँ हटाउने, यसलाई निभाउने, यसलाई थन्को मन्को गर्ने जुन यो यसको तरिका के हो भनेर म तपाईँलाई फेरि पनि भन्न गइरहेको छु। त्यसैले हामीले हावालाई पूजा गरिन्छ। जुन हावालाई पूजा गरेको होइन, हावामा जुन हावाबाट फैलिने जुन कीटाणुलाई चाहिँ, जुन यो भाइरसलाई पूजा गरिन्छ हामी, जुन भाइरसलाई थन्को मन्को गर्नको लागि। र जुन यो सबभन्दा पहिला हामीले मण्डली पूजा गर्दाखेरि कुखुराहरू काट्नुभन्दा पहिला हामीले धुपधार गरिन्छ। जुन यो धुप हालिन्छ, धुप हालेपछि जुन हामीले कि त गाईको घिउ भएन भने, पाएन भने हामी जुन भैँसीको घिउले जुन धुप हालिन्छ, जुन यो घिउबाट हालिएको धुपमा जुन कीटाणुहरू एकदमै आकर्षित हुने गर्छ र जुन यो धुपको सहारामा, धुपको गन्धमा जुन भाइरस जुन धुवाबाट चाहिँ जुन हामीले पूजा गरेको स्थानमा, हामीले मन्दिर बनाएको स्थानमा चाहिँ जुन कीटाणुहरू, जुन भाइरसहरू आउन सजिलो हुन्छ उनीहरू जुन यो घिउको जुन गन्धले। र आइसकेपछि एकैछिनपछि हामीले धुप हालिसकेपछि फेरि हामीले कुखुराको भोग दिन्छौँ। कुखुराको भाले पोथीहरू को चाहिँ हामी भोग दिन्छौँ। भोग दिइसकेपछि बल्ल जुन कीटाणुहरूलाई बोलाइसकेपछि हामी जुन यो धुप हालेको चाहिँ कीटाणु बोलाउने, जुन यो भाइरसले बोलाउने काम गरिन्छ। गरिसकेपछि हामीले कुखुरा पूजा गरिन्छ। कुखुरा पूजा गरिसकेपछि हामी खुन थाप्दैनौँ। जुन यो पूजाको खुनहरू थाप्नु हुँदैन भनेर भन्ने गरिन्छ, तर हामीले खुन त थाप्ने गर्छौँ। तर भन्ने हो भने कुखुरा जुन यो पूजा गरेको खुनहरू थाप्नु हुँदैन भनेर चाहिँ पहिलेको बुढापाकाले पनि भन्नुहुन्थ्यो। किन थाप्नु हुँदैन त नि भनेर चाहिँ भन्दाखेरि कसैले पनि त्यसको जवाब दिन सकेन। यो जवाब दिन नसकेको कारण उहाँहरूको चाहिँ उहाँहरूमा अनभिज्ञ भएको कारणले उहाँहरूलाई पनि थाहा नभएको कुराले गर्दा उहाँहरूले जवाब दिन सक्नु भएन। र जुन यो खुनमा चाहिँ जुन हावाबाट फैलिने भाइरसहरू मसिना मसिना एकदमै सूक्ष्म कीटाणुहरू जुन ब्याक्टेरियाहरू खुनमा लिप्त भएर खुनमा टाँसिएर बस्छ जुन हामीले पूजा गरिसकेपछि। र जुन खुनको चाहिँ आयु कति महिनासम्मको हुन्छ, जुन खुनले कति महिनासम्म चाहिँ पाल्न सक्छ जुन भाइरसलाई, र जुन खुनको डेट अफ भइसकेपछि खुनको पावर घटिसकेपछि फेरि भाइरस उड्न थाल्छ। फेरि उड्न थालिसकेपछि फेरि हामी त्यसै गरी पूजा गर्छौँ भनेर म तपाईँहरूलाई यो सम्झाउन चाहेँ। र 6-6 महिनामा जुन खुनहरूको चाहिँ डेट अफ हुन्छ, खुनको पावर सकिन्छ, फेरि पनि जुन भाइरसहरू जुन कीटाणुहरू उडेर फेरि पनि हामी मानवहरूको चाहिँ शरीरमा प्रवेश गर्न सक्छ भनेर हामीले 6-6 महिनामा पूजा गरेको कारण एउटा यो पनि हो भन्ने एउटा बुझाइ छ। त्यसैले तपाईँहरूले बुझ्नुभएको कुराहरू पनि तपाईँहरूले यसै मार्फत तपाईँहरूले यसरी नै मलाई कमेन्ट गर्नुहोला र तपाईँहरूले पनि यस्तै खालको छोटो मिठो भिडियोहरू बनाएर सामाजिक सञ्जालबाट सेयर गर्न सक्नुहुनेछ सबैमा भन्दै अब भने म फेरि अर्को विषयतर्फ लाग्न गइरहेको छु। ढुङ्गा रातो पेट तातो भनेर पनि भनिन्छ, तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के रह्यो भने जुन यो मण्डली थान भनेको चाहिँ जुन यो हरेक गाउँको अलिकता पर हुन्छ, जुन यो बाटो छुट्ने ठाउँमा यस्तो ठाउँमा राखिन्छ मण्डली थान। तपाईँहरूलाई थाहै होला, मण्डली थान राख्ने स्थानहरू प्राय गाउँभन्दा अलिकता पर राखिन्छ। जुन यो अर्को गाउँबाट प्रवेश गर्ने जुन प्रवेशद्वार एउटा डरमा चाहिँ जुन छुट्टिएको यस्तो छुट्टिएको बाटोको बिकुनमा राखिएको हुन्छ प्राय ठाउँमा। र जुन त्यस्तो ठाउँ भएन भने चाहिँ जुन अरू गाउँबाट चाहिँ हाम्रो गाउँमा प्रवेश हुने प्रवेशद्वारमा चाहिँ जुन मण्डली थानको चाहिँ हामीले थान राखिन्छ, जुन मन्दिर बनाइन्छ, अस्थायी मन्दिर जस्तै एउटा खरको झुपडो बनाएर जुन मण्डली थान भन्नेले एकदमै त्यसलाई थायी रूपले थान पनि बनेको मैले देखेको छैन। र थान बनाइन्छ र एक वर्ष अथवा 6 महिना पुग्दाखेरि जुन थानहरू चाहिँ भत्किन पुग्छ र किन जुन त्यस थानलाई चाहिँ थायी रूपले बनाइएन भन्ने कुराहरू पनि छ। र जुन बेलामा पूजा गर्नु छ त्यही बेलामा हामीले घोचा गाडेर जुन डाँडा भाटा लगाएर खरले छाएर जुन मन्दिर बनाइन्छ र त्यो मुनि हामीले धुपधार गरेर जुन गाईको गोबरको चाहिँ तिनवटा प्वाल भएको कुण्डल बनाइन्छ, जुन कुण्डलमा हामीले चोखो पानी र दुध र लावा, लावा भनेर तपाईँहरूलाई थाहै छ नेपालीलाई, जुन लावा धानलाई भुटेपछि लावा हुन्छ र लावा, गाईको दुध र चोखो पानी राखिन्छ जुन तिनवटा प्वालमा। जुन बनाइएको प्वाललाई कुण्डल भनिन्छ। जुन त्यो कुण्डलमा चाहिँ हामीले त्यसरी राखिन्छ र पाती अथवा केराको पातहरू ओछ्याएर जुन हामीले जुन चोखोनिष्ठ चिजहरू हामीले हामीले चढाउने गरिन्छ जुन मण्डलीलाई। र त्यसमा चाहिँ फेरि हामीले आगोको कोइला चाहिँ एउटा पातीमा अथवा एउटा टपरीमा राखेर अथवा एउटा नजल्ने हरियो पात माथि राखेर जुन त्यो कोइला राखेपछि हामीले धुपधार गरिन्छ। धुप हालिसकेपछि हामीले जुन एकजना पुजारी भन्दा पनि गाउँको गण्यमान्य व्यक्ति है, एउटा जान्ने खाले फलाक्न जान्ने अथवा मण्डलीलाई जुन चित्त बुझाएर भन्न सक्ने अथवा त्यस्तो भनेर भनिन्छ। यस्तो खालको एउटा व्यक्ति हुन्छ, जुन व्यक्तिले चाहिँ धुप हालेपछि उहाँले चाहिँ मण्डलीसँग केही मागहरू गरिन्छ। हाम्रो गाउँमा यस्ता उस्तो अथवा बाँदरहरू धेरै नलागोस्, अथवा हाम्रो जुन हाम्रो खेतीपाती धेरै होस्, अथवा हामीलाई रोग व्याधि नलागोस्, रोग नलागोस् भनेर धेरै कुराहरू फलाक्नुहुन्छ। जुन जानेको छ भने पुजारीले फलाक्छ भने, पुजारीले जानेको छैन भने जुन एकजना व्यक्तिले चाहिँ जुन यसरी फलाकेर चाहिँ धुप धार गर्ने गरिन्छ। कुखुराको खुट्टाहरू टाउकोहरू सफा गरेर धोइसकेपछि कुखुराले चाहिँ टाउको हल्लाउँछ। टाउको हल्लाइसकेपछि हामीले भनिन्छ मान्यो, कुखुरा खुसी भयो अथवा हाम्रो चाहिँ देवी देवताहरू खुसी भयो, हाम्रो जुन यो मण्डली खुसी भयो, जुन हाम्रो वायु खुसी भयो भनिन्छ। त्यसपछि हामीले फेरि पनि पुजारीले कुखुराको घाँटीमा भुत्ला पन्छाएर, अलिकता पन्छाएर त्यसमा पाती र चामल राखिन्छ। राखिसकेपछि चोखो पानीले टाउकोबाट पानी हाल्दै गर्दाखेरि कुखुराले चाहिँ टाउको हल्लाउँछ। टाउको हल्लाएपछि ल मान्यो भनेर चाहिँ जुन त्यो मानेको सङ्केत कुखुराले दिन्छ। कुखुरा भालेले दिइसकेपछि अब पूजा गर्ने सुरसारमा चाहिँ लाग्छ सबैजना। र कुखुराको पूजा, कुखुराको भाले अथवा कसैले पोथी पनि लाने गर्छ। जुन यो एकपल्ट पनि ओथ्रा नबसेको अथवा फुल नपारेको पोथीहरू लाने गर्छ। जुन खुन मन्दिरमै यत्रतत्र छरेर हामीले खुनहरू त्यहाँ फालिन्छ। त्यति गरिसकेपछि हाम्रो जुन हामीलाई लाग्ने भाइरसहरू जुन आँखाबाट, नाकबाट, मुखबाट, कानबाट चाहिँ हाम्रो ज्यानमा प्रवेश हुने भाइरसहरू सबै जुन खुनमा चाहिँ लिप्त भएर बस्छ भन्ने भनाइ छ। र जुन गोठमा पनि, गोठमा गाई भैँसीलाई पनि, गाई भैँसी बाख्रालाई पनि रोग लाग्ने गर्छ। यस्तै मानवलाई जस्तै गोठमा पनि त्यस्तै खालको भाइरसहरू हुन्छ। जुन त्यो भाइरसहरू पनि गाई गोरुको चाहिँ नाक, कान, मुख, आँखाबाट चाहिँ प्रवेश भइसकेपछि ज्यानमा फैलिसकेपछि हामीलाई जुन गाई बाख्रा मतलब पशुपन्छीलाई पनि जुन यो रोग लाग्न सक्छ, गाई गोरु पनि छेर्ने, रुगा खोकी लाग्ने हुन्छ यो पनि। र त्यसो नहोस् भनेर हामीले गोठमा पनि पूजा गर्ने गरिन्छ। हाम्रो भाषामा गोठमा पूजा गर्ने जुन भाषा के छ भने भ्याउसिन पूजा भनिन्छ। भ्याउसिन पूजा भनेको के हो भन्दाखेरि गोठमा गर्ने पूजा, जुन यो वायु पूजा भने जस्तो भ्याउसिन पूजा हामीले गोठमा पनि गरिन्छ। 6-6 महिनामा अथवा वर्षमा एकपल्ट गरिन्छ भ्याउसिन पूजा गोठमा, जस्तै हामीले वायु पूजा गरे जस्तै गरिन्छ। र जुन यो मैले भनिसकेँ तपाईँहरू सम्पूर्णलाई, हामीले किन यो जुन मण्डली पूजा गर्दैछौँ त नि, जुन यो मण्डली त हामी गुरुङको त होइन अथवा कुनै अरू जात जातिको त होइन, जुन यो मगर समुदायको हो यो वायु। तर हामी किन गर्दैछौँ त नि भन्दाखेरि जुन यो मगरको वायु एकदमै तगडा हुने भएकोले जुन आफ्नो गाउँबाट अर्को गाउँ प्रवेश हुने बित्तिकै जुन भाइरस एकदमै खतरा हुने र जुन भाइरस चाहिँ हाम्रो मानव शरीरमा प्रवेश भइसकेपछि एकदमै दुःख दिने हुनाले जुन यो हामीले मण्डली पूजा पनि गर्ने गर्छौँ। मैले अघि नै भनिसकेँ, मण्डली थान, मण्डली पूजा भनेको कुन ठाउँमा गरिन्छ, कस्तो ठाउँमा गरिन्छ भनेर मैले फेरि पनि भन्न चाहेँ। गाउँभन्दा अलि टाढा, अर्को गाउँदेखि प्रवेश हुने ठाउँमा, प्रवेशद्वारमा यस्तै यस्तै ठाउँमा चाहिँ मण्डलीको थान राखिन्छ। त्यो कुरा तपाईँहरूलाई प्रायः थाहै होला। जुन यो मण्डलीको पूजा गर्ने स्थानहरू प्रायः गरी स्याङ्जा जिल्लामा देखिन्छ मैले, र स्याङ्जा जिल्लामा पनि हरेक ठाउँमा चाहिँ मैले देखेको छैन। जुन ठाउँमा गुरुङ र मगरको बस्ती रहेको छ, जुन ठाउँमा मात्रै यो जुन मण्डली पूजा गर्ने गरिन्छ। मैले अरू क्षेत्री बाहुन अथवा अरू जात जातित्वहरू बस्ने गाउँठाउँमा मैले यो प्रायः देखेको छैन। र मैले देखेको छु यो गुरुङ मगर समुदायहरू बसेको ठाउँमा चाहिँ मैले यो वायु, जुन यो मण्डली पूजा गरेको मैले पाइएको छ। र त्यसैले जुन यो मगरको वायु भनेर भनिन्छ जुन यो मण्डलीलाई, र हाम्रो पनि वायु छुट्टै छ, वायु होइन वायु, हामीले प्रायः यो वायु पूजा गरिन्छ। जुन वायु पूजा चाहिँ हामी गुरुङहरूले चाहिँ हाम्रा कोही भित्र जानुभयो भने उहाँहरूले पनि हामीले वायु पूजा गर्ने गर्छौँ। र अर्गुम नगरेसम्म हामीले वायु पूजा गर्ने गर्छौँ सम्पूर्ण पितृको नाममा। जुन यो लोग्ने मान्छेको लागि भाले र स्वास्नी मान्छेको लागि चाहिँ पोथी पूजा गर्छौँ हामीले। जहिले पनि वर्षमा एकपल्ट वायु पूजा गरिन्छ। र अर्गुम भइसकेपछि पितृकार्य अर्गुम भन्ने हुन्छ हाम्रो लास्टमा। सबै दाजुभाइहरू मिलेर ठुलो कार्य हो त्यो, जुन पितृकार्य अर्गुम। जुन यो अर्गुम गरिसकेपछि मात्रै बल्ल हामीले वायु पूजा गर्न छोड्छौँ। त्यसैले म तपाईँहरूलाई यो गुरुङहरूको पनि छोटो जानकारी दिँदै आजको यो छोटो भिडियो तपाईँहरूबाट बिट मार्न गइरहेको छु। र म फेरि अर्को यस्तै यस्तै खालका ज्ञानवर्धक भनौँ या जानकारीमूलक भिडियो भनौँ तपाईँहरू समक्ष ल्याउँदै गर्नेछु। त्यतिन्जेलको लागि म झोलेन्द्रमान कुरुमजी तपाईँलाई पनि बिदा दिनुहोला। तपाईँहरूबाट म फेरि बिदा हुन चाहेँ। हस्त, धन्यवाद, नमस्कार। छ्याजलो।